एक्लै जङ्गल जानुको फाइदा साथीहरू, ओ my God. अब साथीहरूसँग जाँदा हैन भ्लग बनाउँछु, च्याउ टन्नै भेटिन्छ भनेर जाँदा त मोबाइल लिएर जाँदा त एउटा दुमो भेट्दैन। भोलि पनि भेट्न पाउनु। गएँ हैन, बसेर बोल्नु पर्यो। ग्राउन्डमा गएँ, त्यो हेर्दा त राम राम यस्तो। हेलो साथीहरू, नमस्ते सबैजनालाई, welcome back to my YouTube channel and new another video. साथीहरू आज यस्तो यस्तो राम्रो साइड म हिँडेछु हैन। लाइक अब साथीहरूसँग जाँदा हैन भ्लग बनाउँछु, च्याउ टन्नै भेटिन्छ भनेर जाँदा त मोबाइल लिएर जाँदा त एउटा दुमो भेट्दैन च्याउ। अनि आज चाहिँ म एक्लै गएको थिएँ हैन, अहिले जस्ट आइपुगेको म घरमा। अनि दौरा पनि अब च्याउ भेटेर आत्तिएर त्यति मात्रै ल्याएँ हैन। अनि च्याउ चाहिँ हेर्नु भन्छ भने यस्तो धेरै च्याउ ल्याएको छ आज सम्झनाले साथीहरू। ओ my God, यो त 1 किलो नै छ यार। ओ my God, यो भिडियो मैले खिच्न पाएको भए च्याउ त साथीहरू यत्तिकै बुरुरु पलाएर आएको होइन। अनि साथीहरूले बोलाउँछ बोलाउँछ भन्यो, बोलाउनु भएन होइन। 10-15 भइसकेको थियो। अनि मेरो पालो उहाँ पर ग्राउन्डमा गएँ होइन, बसेर बोल्नु पऱ्यो। ग्राउन्डमा गएँ, अनि ग्राउन्डमा गएँ फर्केँ होइन, सबैजना अघि गइसक्नु भएको रहेछ। अनि म त जेसुकै भए पनि दौरा अलिअलि भए पनि खोजखाज गरेर आउनु पऱ्यो भनेर हिँडेको, मोबाइल पनि नलगी होइन। त्यहीँपट्टि गएको त च्याउ त साथीहरू, ओ my God, त्यो हेर्दा त राम राम यस्तो रहर लाग्दो, यस्तो बुरुङ पलाएर आएको होइन, त्यो पनि त्यहीँ नजिकै होइन। अनि कहिले पनि यसरी मैले च्याउ टिपेको थिइनँ यहाँ, 4-5 वर्ष भयो होइन, यसरी च्याउ टिपेको थिइनँ गाइज। ओ my God. अनि दाउरा आत्तिएर मैले त्यति मात्रै ल्याएँ, अहिले जस्ट थुपारी मात्रै राखेको छु साथीहरू। अब सम्झनाले खतरा गरी च्याउ पकाएर खान्छु, किनभने म आज खाना पनि नखाइगएको थिएँ। अब चाहिँ साथीहरू जङ्गल जाने, भाइटामिन डीवाला सब्जी टन्न ल्याउने, खाने हो, मस्त वाला जिन्दगी जिउने हो साथीहरू। जङ्गल गएपछि दुःख त हुन्छ साथीहरू, दुःख सँगसँगै यस्तो भाइटामिनवाला सब्जी पाइन्छ होइन, च्याउ, त्यो पनि च्याउ बजारमा कति महँगो छ है, तर पनि त्यो होममेड, यो भनेको माटोमा पलाएको, त्यो पनि जङ्गलमा। साथीहरू आज सम्झनाले च्याउ खान्छ, तपाईँहरू पनि खानुहोस् होइन। अनि म अब यसलाई यस्तो मिठो गरी बनाउनेवाला छु साथीहरू, हेर्दै गर्नु होला आजको भ्लगलाई, भिडियोलाई। अनि कि साथीहरू म यो च्याउको भिडियो यस्तो राम्रो गर्नेवाला थिएँ होइन, तर के गर्नु मोबाइलै नलगेको थिएँ आजको दिन, त्यो पनि होइन। मोबाइल चाहिँ किन लगिनँ भन्दाखेरि अब हिजै लगेको थिएँ नि त, अनि हिजै भिडियो भयो जङ्गल गर्नु, आज त च्याउ स्याउ केही भेटिँदैन होला त्यो सोचमा पनि गएको छुइनँ है म, सिर्फ दाउरा ल्याउँछु आउँछु भनेको छु। त्यही बेला चाहिँ खुट्टैभरि च्याउ नै च्याउ, खुट्टैभरि च्याउ नै च्याउ, एकछिनमा मलाई कस्तो आएको थियो my God. अनि साथीहरू च्याउ चाहिँ कस्तो छ त हेर्नुहोस् त, ये गेस च्याउ सब फेरि देउले होइन, यो सब एक्लै च्याउ है, निङ्गुरे चाहिँ यति मात्रै छ होइन। फर्स्टमा चाहिँ मैले यो भेटेको होइन फर्स्टमा चाहिँ, त्यस पछाडि त च्याउ पनि फेरि यति ताजा ताजा छ साथीहरू च्याउ, my God. एक्लै जङ्गल जानुको फाइदा साथीहरू, ओ my God, क्या नसिब है आज मेरा, यति धेरै च्याउ पाएँ, my God. So मैले चाहिँ च्याउ पनि केलाइसकेँ होइन, एक दुईवटा बोडी पनि मिसाइदिएको हरियो। सो अब चाहिँ म पकाउँछु साथीहरू च्याउ। यत्रो च्याउ पकाउँदा त यति पो भयो साथीहरू, सोल्टीमुरहरू अदुवा लसुन लाएर पकाएको छु, सो पाकी पनि सक्यो होइन। यो चाहिँ पल्लो घर दिदीलाई अलिकति लगिदिएको। ल हाम्रो मम्मी चाहिँ खाना नखानु भनेर अहिले पाहुना लागेर आउनु भएको। गाइज मैले चाहिँ अन्त च्याउ पनि पाकिसकेँ यहाँनिर होइन। अनि आमाले चाहिँ अब भर्खर खाना खाएर आउनुभएको रहेछ, हिजो जानुभएको थियो पाहुना। अनि अब मासुसँग च्याउ मिसाउनु हुँदैन, अनि उहाँले चाहिँ अलिकति रसम मात्रै खानुभयो। अनि मैले चाहिँ अब खाना सुरु गरेँ। अनि यहाँ चाहिँ रहेको छ बासी भात, बासी भातसँग खाने आज त। अनि दुई ढेँडो सुक्खा खोर्सानी, यहाँ छ चना मटरको दाल, ततातरी टक्ने। सानो अघि 11 बजे खाना खाएको, त्यहाँदेखि केही खाएको छैन होइन। अब चाहिँ यति चाहिँ खानुपर्ने हुन्छ, घट्छु भन्छ होइन। अब यस्तो मिठो मिठो खानु पाएपछि कसरी घट्ने। सानो च्याउ चाहिँ दामी छ है, दामी छ च्याउ चाहिँ, भोलि पनि भेट्न पाउनु। खाने ल साथीहरू।
च्याउमा चाहिँ अब होइन जङ्गलबाट ल्याएको लसुन अदुवा अनि विशेष गरी सिल्टिमुर टिमुर चाहिँ लाउनु पर्ने हुन्छ, लगाएर पकाएको। मैले यो खाना बिहान आमा छिटो आउनुहुन्छ होला भनेर अलिक धेरै बनाएको थिएँ। आमा त दुई तिनवटा भाले खाँदै ठिक हुनुभएछ, अनि भरे खानु पऱ्यो बासी। क्यामेरा अलिक पर भएको छ है, अलिकति जानु पऱ्यो। कस्तो मिठो हुन्छ च्याउ चाहिँ। आमै आमा भनेपछि आमा भर्खर आउनुभयो बाबा। आमा भनेपछि स्विटहरू ल्याइदिन्छ भनेर मेरो छोरी। आमा आउनुभयो भन्नु न, खै आमालाई बोलाउनु भएको? आमा भन्नु न, आमा भन्नु न। आमाको स्वर सुन्नु बित्तिकै पड्काइरहेछ। दिन्छु मम्मी अहिले। नानी हो आमाको स्वर सुन्नु बित्तिकै जुरुक्कै उठेको छ है। पहिला ह्यान्डवास गर्नु न मम्मी, त्यो कुकुरको फोहोर छुएर। सबैलाई जानु। 6 बज्नु आँट्यो। बेलुकाको खाना चाहिँ 6 बजी अगाडि नै खानु भन्छ नि त, तर कोही बेला अब टाइम मिल्दैन हामी जस्तो किसानको त। तपाईँहरूले यो चाहिँ पहेँलै देख्नुभयो होला है, बेसार धेरै हाल्नुपर्छ नि त। वा के ल्याइदिनु भएछ आमाले? अँ ओहो स्विट।
Same same.
अनि गिफ्ट अनि आमालाई thank you आमा भन्नु भएन? कति धेरै ल्याइदिनु भएछ आमाले। सबै स्विट होइन क्या, चुइगम होला।
आलु पेलामा खानु ल।
अँ म चाहिँ खान्छु। गर्मी भएको उस्तै। स्विट भनेपछि त ज्यान जान्छ है, त्यत्रो बाबाले ल्याउनु भएको खाएर पनि।
अब बाबाले ल्याउनुहुन्छ नि मेरो स्विट। आमाले, मम्मीले, बाबाले।
च्याउ खाइसक्नु मुस्किल पर्यो। अझ कति धेरै तेल लगाएछु हो। आमाले धेरै तेल मन पराउनुहुन्छ अनि धेरै तेल लगाएको त। साथीहरू यस्तो धेरै गर्मी नि गर्मी, गड my God. अनि अब आधी भिडियो गर्दा गर्दै क्यामेरा पनि लडिहाल्यो। सो अब सक्यो पनि होइन।